जसलाई कसैले चोट दिन सक्दैन, उसलाई आफ्नैले चोट पुर्याउँछन्।
दर्शकबिन, भर्खरै मात्रै नेपाली चलचित्र क्षेत्रका real action king, real action superstar Nikhil उप्रेतीको निर्देशनमा तयार भएको बहुप्रतीक्षित चलचित्र आचार्यको धमाकेदार टिजर सार्वजनिक भएको छ। जति पनि व्यक्ति तथा हेटर्सहरूले फर्स्ट लुकबाट भिएफएक्सको नेगेटिभिटी फैलाइरहेका थिए र नकारात्मक प्रचार गरेका थिए, तिनीहरू सबैको बोल्ती फिल्मको टिजरले बन्द गराएको छ। हो दर्शक महानुभावहरू, निखिल उप्रेतीले 11 वर्षपछि निर्देशनमा र 7 वर्षपछि अभिनयमा पुनरागमन गरेको र आफ्नै होम प्रोडक्सनको फिल्म आचार्यको टिजर हेर्दा अहिलेसम्म निखिल उप्रेतीले जति पनि चलचित्रमा अभिनय गरेका छन् तिनीहरूको टिजर तथा ट्रेलरहरूमध्ये सर्वोत्कृष्ट टिजर आएको छ। हो दर्शक महानुभावहरू, नेपाली चलचित्र जगतमा पनि लामो समयपछि यस्तो टिजर पाएको महसुस भयो। निखिल उप्रेती निर्देशित तथा अभिनीत आचार्यको टिजरले सुरुदेखि अन्त्यसम्म दर्शकलाई स्क्रिनमा बाँधेर राख्छ। चलचित्रको एक्सन होस्, सिनेमेटोग्राफी होस्, ब्याकग्राउन्ड स्कोर होस् या निखिल उप्रेतीको स्क्रिन प्रेजेन्स, सबै बबाल छ। सबै अन्तर्राष्ट्रिय स्तरको अनुभूति दिने खालको छ। फर्स्ट लुक पछि उत्पन्न भएका भिएफएक्स सम्बन्धित सबै शङ्काहरू यो टिजरले लगभग त समाप्त गरिदिएको छ भन्दा फरक नपर्ला। यो केवल एउटा टिजर होइन, नेपाली एक्सन सिनेमाको नयाँ स्तरको घोषणा गर्ने प्रस्तुति जस्तो लाग्छ। यो टिजर हेरेपछि यही भन्छु कि अहिलेसम्म निखिल उप्रेतीलाई अहिलेको युगमा पनि एक्सनमा तथा कम्पिटिसनमा यानि कि स्टन्टमा कम्पिटिसन दिन सक्ने कुनै पनि अभिनेता नेपालमा जन्मिएको छैन। नेपालमा दुई चारवटा फिल्म खेलेका अभिनेतालाई पनि एक्सन किङको ट्याग दिएको छ, तर रियल एक्सन किङ के हो भनेर निखिल उप्रेतीले पुनः प्रमाणित गरेका छन्। उनी नै एक्सन किङ थिए, किङ हुन् र किङ नै रहन्छन्। निखिल उप्रेती प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रमा निखिल उप्रेतीका साथमा पूर्णिका सिन्जापति, प्रमोद अग्रहरी, भारतीय कलाकार दीपराज राणाका साथमा अन्य भारतीय कलाकारहरूको पनि स्क्रिन प्रेजेन्स रहेको छ, जुन हामीले टिजरमा पनि देख्न सक्छौँ। चलचित्रलाई सौरभ लामा, मनु विक र नवराज कृष्ण थापाले खिचेका हुन् भने बन्दे प्रसादले सम्पादन गरेका हुन्। तर चलचित्रको टिजर भने सन्देश शाहले सम्पादन गरेका हुन् र ट्रेलर पनि उनैले सम्पादन गर्दैछन्। युग भूषालको सङ्गीत तथा कालाचरणको ब्याकग्राउन्ड स्कोर रहेको चलचित्रको एक्सनलाई शुक्रराज शाहले निर्देशन गरेका हुन्। चलचित्रमा गम्भीर विष्ट र किरण थापाको कोरियोग्राफी रहेको छ। निखिल उप्रेती स्वयंको लेखन रहेको चलचित्रमा कृष्ण भट्टराईको लगानी छ। यो चलचित्रलाई आगामी असोज 9 गते यानि कि सेप्टेम्बर 25 तारिकबाट प्रदर्शनमा ल्याइनेछ र फिल्मलाई नेपालभर वितरणको जिम्मा श्री भेङ्कटेश एन्टरटेनमेन्टका प्रमुख मनोज राठीले लिएका छन्। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र आचार्यको टिजर हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्मको टिजर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा निखिल उप्रेती तथा आचार्यसँग जोडिएका हरेक सानो ठुलो अपडेट थाहा पाउन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।